Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले मोडल्सको प्रयोग गर्न जान्नेछौँ। अंग्रेजी तपाईले राम्रोसँग बोल्नको लागि चाहिँ मोडल भर्ब प्रयोग गर्न जान्नु पनि एकदमै आवश्यक छ, किनभने हामीले कसैलाई सल्लाह, सुझाव, अनुमति, सम्भावनाका कुरा गर्दाखेरि चाहिँ यी भर्बको चाहिँ प्रयोग गर्छौँ, जुन हामीले टेन्सको भिडियोमा चाहिँ पढ्दैनौँ, राइट? त्यसको लागि तपाईले चाहिँ यी मोडल भर्बको प्रयोग गर्न जान्नु आवश्यक छ। सो मोडल भर्ब भनेको के हो त, हैन? सो मोडल भर्ब भनेको पनि सहायक क्रियाहरू हुन् जसले कुनै पनि काम गर्न सक्ने, जस्तो सक्नु, सल्लाह दिनु, अनुमति दिनु, अनिवार्य देखाउनु आदि कुरा जनाउँछ। यी क्रियाहरू मुख्य क्रिया अघि प्रयोग गरिन्छ। मोडल भर्ब एक्लै प्रयोग नभएर सँगै मुख्य क्रिया मेन भर्ब जस्तो it, go, drink, हैन, यी मेन भर्ब जति पनि हामी जुन काम गर्छौँ त्योसँग नै प्रयोग हुन्छन्। ओके, सो मुख्य क्रिया अगाडि के हुन्छ त, यी मोडल भर्बको चाहिँ प्रयोग हुन्छ। Can, could, may, might, should, must, will, would, हैन, have to, यी के हुन् त, need to, यी पनि हुन्। हामी म्याक्सिमम प्रयोग गर्ने भनेको यी मोडल भर्ब हुन्। ओके, सो हामी दैनिक जीवनमा मोडल भर्ब्सको प्रयोग गर्छौँ कति बेला त, जब हामीले चाहिँ सक्ने क्षमता देखाउँछौँ। तपाईले केही गर्न सक्ने क्षमता देखाउन चाहनुहुन्छ, बताउनुहुन्छ, जस्तो म पौडी खेल्न सक्छु, I can swim. पौडी खेल्ने क्षमता तपाईसँग छ, हैन? सो तपाईले बोल्नु पर्यो म सक्छु, म अङ्ग्रेजी बोल्न सक्छु, I can speak English, हैन? म नाच्न सक्छु, I can dance, म गाउन सक्छु, I can sing. So तपाईसँग के गर्ने क्षमता छ त, त्यो तपाईले बताउनको लागि चाहिँ हामीले मोडल भर्बको प्रयोग गर्छौँ क्यान. अनुमति माग्छौँ या दिन्छौँ, म भित्र जान सक्छु, मे I come in, अनुमति तपाईले माग्नु पर्यो, मे I come in भनेर चाहिँ। सल्लाह दिन्छौँ, सल्लाह दिनको लागि चाहिँ तिमीले स्वस्थ खाना खानुपर्छ, यो के हो त, सल्लाह हो, सजेस्ट हो कसैलाई, हैन, सुझाव हो। You should eat healthy food, you should eat healthy food. सम्भावना देखाउँछौ, सम्भावनाका कुरा गर्छौ, आज पानी पर्न सक्छ, जस्तो बाहिर एकदम बतास चलिरहेको छ, हैन, आकाशमा बादल लागिरहेको छ भने चाहिँ हामीले भन्छौँ आज पानी पर्न सक्छ भनेर चाहिँ के हो त, सम्भावना छ। त्यसको लागि पनि हामीले मोडल भर्बको प्रयोग गर्छौँ। It might rain today, it might rain today. भविष्यको योजना बताउँछौँ, जस्तो म पछि तिमीलाई फोन गर्नेछु, I will call you later. Okay, गर्नेछु भनेको के हो त, यो भविष्यको। कुनै कुरा अनिवार्य छ भन्ने देखाउँछौँ, हैन, कुनै कुरा चाहिँ हामीले चाहिँ गर्नै पर्छ, नेसेसिटी, अब्लिगेसनको लागि चाहिँ हामीले के गर्छौँ त, मोडल भर्बको प्रयोग गर्छौँ। सो तिमीले हेलमेट लगाउनै पर्छ, यो के हो त, हैन, लगाउनै पर्ने कुरा हुन्छ नि त हेलमेट त। So you must wear a helmet, गर्नै पर्ने कुरा, you must wear a helmet. So हामीले यी छवटा, हैन, कुरा बताउनको लागि चाहिँ मोडल भर्बको प्रयोग गर्छ, जुन हामीले टेन्सको सेन्टेन्सबाट बताउन सक्दैनौँ। सो टेन्सभन्दा बाहिर पनि हामीले यी मोडल भर्बको प्रयोग जान्नु आवश्यक छ डेली लाइफ अङ्ग्रेजीमा चाहिँ कुराकानी गर्नको लागि चाहिँ। सो यो भिडियोमा हामीले डिटेलमा बुझ्नेछौँ। ओके, सुरु गरौँ। फर्स्टमा can. Can भनेको सक्छु, सक्छ, सकिन्छ, जुन प्रेजेन्टमा परेको हुन्छ। ओके, जस्तो यसको युज चाहिँ कति बेला गर्ने त, एबिलिटी अर पर्मिसनको लागि चाहिँ, क्षमता र अनुमतिको लागि पनि कहिलेकाहीँ प्रयोग गरिन्छ। अनुमतिको लागि तपाईँले मेको प्रयोग गर्न सक्नुहुन्छ, कहिलेकाहीँ तपाईँले चाहिँ क्यानको पनि प्रयोग गर्न सक्नुहुन्छ। ओके, यसको सेन्टेन्सको स्ट्रक्चर के हो त, फर्स्टमा subject plus can plus base verb भनेको चाहिँ भर्बको फर्स्ट फर्म। ओके, भर्बको बेस फर्म भनेको चाहिँ भर्बको फर्स्ट फर्म हो, है त। Example, I can swim, I can swim, म पौडी खेल्न सक्छु। Can I go, म जान सक्छु। Can I go, म जान सक्छु। Can be, can be भनेको सकिन्छ, हुन सक्छ, यो सम्भावनाको पनि हुन्छ र प्यासिभ भोइसमा प्रयोग गरिन्छ। Okay, subject plus can be plus past participle, जुन हामीले प्यासिभ भोइसमा चाहिँ प्रयोग गर्छौँ। पास्ट पार्टिसिपल भनेको चाहिँ भर्बको थर्ड फर्म हो र कति बेला चाहिँ हामीले एडजेक्टिभको पनि प्रयोग गर्छौँ। It can be done, यो गर्न सकिन्छ। It can be done. It can be true, यो सत्य हुन सक्छ, हैन? He can be rude sometimes. He can be rude sometimes, ऊ कहिलेकाहीँ रुखो हुन सक्छ। Can have, can have भनेको सकेको हुन सक्छ। स्पेकुलेसन अबाउट the past भनेको रेयर, एकदमै कम परेको हुन्छ यो चाहिँ। Okay, he can have left early, ऊ चाँडै गइसकेको हुन सक्छ। Could, could भनेको सकिन्थ्यो, सक्थ्यो, सक्थे। पास्ट एबिलिटी, यो क्यानको पास्ट फर्म could हो। क्यान हामीले प्रेजेन्टको एबिलिटी बताउँदाखेरि, could भनेको पास्टको एबिलिटी बताउँदाखेरि। पोलाइट रिक्वेस्टको लागि, नम्र अनुरोधको लागि चाहिँ र सम्भावना पोसिबिलिटीको लागि चाहिँ कुडको प्रयोग गर्छौँ, जुन हामीले प्रेजेन्ट र पास्टमा दुइटैमा हामीले प्रयोग गर्न सक्छौँ। ओके, सिचुएसन अनुसार तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ पास्ट अनि प्रेजेन्टमा, पोलाइट रिक्वेस्ट र पोसिबिलिटीको। Okay, subject plus could plus base verb, यसमा पनि भर्बको फर्स्ट फर्म लाग्छ। I could run fast when I was young, म जवान हुँदा छिटो दौडन सक्थेँ। I could run fast when I was young. अब तपाईँले ऊ जवान हुँदा छिटो दौडन सक्थ्यो भनेर तपाईँले यसमा बोल्नु पर्यो भने चाहिँ सब्जेक्ट चेन्ज गर्नु पर्यो। He could run fast when he was young, ऊ जवान हुँदा छिटो दौडन सक्थ्यो भनेर बोल्नु पर्यो। त्यसै गरी तपाईँले चाहिँ सब्जेक्ट चेन्ज गर्ने हो, अरू के हुन्छ त सेम नै हुन्छ। ओके, र रिक्वेस्ट गर्नु पर्यो हैन, could you help me, could you help me, के तपाईँले मलाई मद्दत गर्न सक्नुहुन्छ? Could you help me. Could be, could be भनेको हुन सक्थ्यो, हुन सक्छ, पास्ट अथवा फ्युचरको सम्भावना पोसिबिलिटीको लागि चाहिँ। Subject plus could be plus adjective पनि हुन सक्छ र पास्ट पार्टिसिपल मतलब भर्बको third form. Example, it could be true, यो साँचो हुन सक्छ। Could have, could have भनेको गरेको हुन सक्थ्यो, सक्थ्यो तर गरेन। Missed possibility in the past, छुटेको, मिस भएको, जुन चाहिँ तपाईँले गर्नु पर्थ्यो तर भएन, जुन काम यस्तो हुन सक्थ्यो तर त्यो काम चाहिँ भएन हैन, त्यो बोल्दाखेरि चाहिँ subject plus could have plus past participle. I could have won the game, मैले खेल जितेको हुन सक्थेँ हैन, जुन तपाईँले जित्नु भएन हैन, जुन काम भएन हैन, तर म जित्न सक्थेँ, जितेको हुन सक्थेँ, त्यो गरेको भए चाहिँ म जितेको हुन सक्थेँ भनेर चाहिँ बताउनु पर्यो। Okay, I could have won the game. Should, should भनेको गर्नुपर्छ, गर्नु ठिक हुन्छ, गरेको राम्रो। एडभाइस अर एक्सपेक्टेसन, सल्लाह र अपेक्षा हुन्छ नि, कुनै अपेक्षित हुन्छ नि, त्यो कुरा बताउनु पर्यो। तपाईँको सल्लाह सुझाव दिँदाखेरि चाहिँ हामीले सुडको प्रयोग गर्ने। स्ट्रक्चर के छ त? सब्जेक्ट, सब्जेक्टमा के के हुन्छ नि त? I, we, you, they, he, she, it, नाम हैन, यी तपाईँले राख्ने। अनि plus should plus base verb भनेको भर्बको first form. You should study, तिमीले अध्ययन गर्नुपर्छ। You should study. Should be, should be भनेको हुनुपर्छ, हुन ठिक हुन्छ। लोजिकल एक्सपेक्टेसन अर एडभाइस, तार्किक हुन्छ नि, अपेक्षित अनि सल्लाह। Subject plus should be plus adjective पनि हुनसक्छ, नाउन अथवा भर्बको आइएनजी फर्म, यी तिनवटा मध्ये चाहिँ एउटा प्रयोग गर्ने। He should be at home now, ऊ अहिले घरमै हुनुपर्छ। He should be at home. Should have भने गर्नु पर्थ्यो तर गरेन, यो पनि के हो त? पास्टमा हुन्छ नि, रिग्रेट, तपाईँलाई पश्चाताप लाग्यो, regret or missed obligation. Okay, miss भएको कर्तव्य जुन चाहिँ तपाईँले चाहिँ गरेको भयो, जस्तो गर्नु पर्थ्यो तर गरेन भन्नु खोजेको पश्चातापको कुरा गर्नु पर्यो हैन। So subject plus should have plus past participle. I should have called her, मैले उनलाई फोन गर्नु पर्थ्यो हैन, एकदम अर्जेन्ट थियो अथवा केही थियो होला, तपाईँले फोन गर्नु भएन, सो तपाईँलाई एकदम पश्चाताप लाग्छ, मैले उनलाई फोन गर्नु पर्थ्यो भनेर चाहिँ जुन तपाईँले रिग्रेट मान्नु भएको छ नि, त्यति बेला तपाईँले चाहिँ सुड ह्याभको प्रयोग गर्ने अनि भर्बको थर्ड फर्म। मे, मे भनेको सक्छ, होला, पाउन सक्छ हैन, पर्मिसन अर पोसिबिलिटीको लागि चाहिँ हामीले मेको प्रयोग गर्छौँ। Subject plus may plus base verb. You may leave now. तिमी अब जान सक्छौ। You may leave now. It may rain today. आज पानी पर्न सक्छ। May I come in? के म भित्र आउन सक्छु, हैन? सो तपाईले चाहिँ पर्मिसन र पोसिबिलिटीको लागि चाहिँ के गर्ने त? मे को प्रयोग गर्ने। मेबी, मेबी भनेको हुन सक्छ वा सायद, यो त पोसिबिलिटीको लागि चाहिँ प्रयोग गर्ने। Structure subject plus maybe plus adjective, noun अथवा भर्बको आइएनजी, तीनवटा मध्ये चाहिँ एउटा प्रयोग गर्ने। She may be sick, उनी बिरामी हुन सक्छिन्, हैन? She may be sick. May have भनेको गरेको हुन सक्छ, सायद गरिसकेको, पास्ट पोसिबिलिटी, पास्टको सम्भावना। Subject plus may have plus past participle. He may have gone. He may have gone. ऊ गएको हुन सक्छ। He may have gone. Must, must भनेको गर्नै पर्छ, निश्चित छ, हैन? गर्नै पर्ने कुरा चाहिँ अब्लिगेसन अर स्ट्रङ बिलिभ, हैन? बलियो विश्वास अथवा अब्लिगेसन भनेको अनिवार्यता, कर्तव्य। Subject must plus base verb. You must wear a helmet. तिमीले हेलमेट लगाउनै पर्छ। You must wear a helmet. Must be, must be भनेको हुनै पर्छ, पक्का हो। स्ट्रङ लोजिकल कन्क्लुजन को लागि चाहिँ हामीले मस्ट बी को प्रयोग गर्ने। Subject plus must be plus adjective पनि हुन सक्छ, नाउन पनि। Example, he must be tired. ऊ थाकेको हुनुपर्छ। तपाईँको निष्कर्ष हुन्छ नि, त्यो बताउनु पर्यो। ओके, सो ऊ थाकेको हुनुपर्छ। He must be tired. Must have भनेको गरेको हुनै पर्छ, past certainty. Okay, past certainty भनेको चाहिँ बितेको समयको निश्चितता, गरेकै हुनुपर्छ। Subject plus must have plus past participle. He must have left early. He must have left early. ऊ चाँडै गएको हुनुपर्छ। He must have left early. Might, might भनेको सक्छ, सायद सक्छ, विक पोसिबिलिटी। मे अलिक बढी पोसिबिलिटीको लागि चाहिँ, हैन? माइट भनेको एकदमै लो पोसिबिलिटी, विक एकदमै कम, कम सम्भावना कुरा गर्दाखेरि चाहिँ माइटको प्रयोग गर्ने। Subject plus might plus base verb. It might rain, पानी पर्न सक्छ। It might rain today, आज पानी पर्न सक्छ, कम सम्भावना छ। माइट बी भनेको हुन सक्छ, सायद हो, हैन? विक पोसिबिलिटी, कम सम्भावना यो पनि। सब्जेक्ट माइट बी अनि एडजेक्टिभ अथवा noun. He might be busy, ऊ व्यस्त हुन सक्छ। He might be busy. Might have भनेको गरेको हुन सक्छ, सायद गरिसकेको। Might have. Subject plus might have plus past participle. She might have gone. उनी गएकी हुन सक्छिन्। एकदमै गएकी हुन एकदमै कम सम्भावना छ, तर गएकी हुन सक्छिन्, कम सम्भावनाको लागि चाहिँ she might have gone. Will भनेको गर्छ, गर्नेछ। Future action or promise. Structure subject plus will plus base verb. I will call you, म तिमीलाई फोन गर्नेछु। I will call you. Will be भनेको हुनेछ, फ्युचर स्टेट, भविष्यको चाहिँ अवस्था, स्थिति बताउनु पर्यो। ओके, हुनेछ भनेर चाहिँ। She will be here soon, उनी यहाँ चाँडै आउनेछिन् अथवा उनी चाँडै यहाँ आउनेछिन्। She will be here soon. यो चाहिँ will be को प्रयोग चाहिँ तपाईँले यदि टेन्समा प्रयोग गर्नुहुन्छ भने चाहिँ टेन्सको फ्युचर कन्टिन्युस टेन्समा चाहिँ प्रयोग हुन्छ, जुन भर्बको आइएनजी फर्म लाग्छ। ओके, will have, will have भनेको भइसकेको हुनेछ, फ्युचर पर्फेक्ट टेन्समा चाहिँ प्रयोग हुन्छ will have को। Structure will have, subject plus will have plus past participle. They will have finished the work by 5. They will have finished the work by 5. उनीहरूले 5 बजेभित्र काम सकाइसकेका हुनेछन्। Okay, so they will have finished the work by 5. Okay, so that's all for today. तपाईले चाहिँ यी जति पनि मोडल भर्ब छन् यसको तपाईँले चाहिँ धेरैभन्दा धेरै चाहिँ प्र्याक्टिस गर्नु पर्यो। डेली लाइफमा तपाईँले चाहिँ प्रत्येक मोडल भर्बको चाहिँ एउटा एउटा इक्जाम्पललाई फर्म गर्नु पर्यो, हैन। तपाईँलाई चाहिँ आफ्नो डेली लाइफमा जति बेला तपाईँलाई आवश्यक पर्छ, कसैलाई सुझाव दिनु पर्यो, प्रयोग गर्नु पर्यो, तपाईँले चाहिँ सुडको प्रयोग गर्नु पर्यो। सम्भावनाका कुरा गर्नु पर्यो, आफ्नो क्षमता बताउनु पर्यो, हैन। त्यो कुरा बताउँदाखेरि पनि तपाईँले चाहिँ यी मोडल भर्बको चाहिँ प्रयोग गर्नु पर्यो। Okay, so that's all for today. Thank you so much for watching.